आजकाल काठमाडौँका एसएसपी विश्व अधिकारीको सङ्गत गल्ली गल्लीमा रहेका बाइक वर्कसपमा काम गर्ने कामदारहरूसँग छ भन्दा तपाईलाई अनौठो लाग्ला। सङ्गत पनि यति कि उनले वर्कसपमा काम गर्ने मिस्त्री र साहुजीसँग कुरा गर्न वाट्सएपमा ग्रुप नै बनाएका छन् र एसएसपीको केही समय ती वर्कसपमा काम गर्नेहरूसँग गफिएर बित्छ। उता कामदारहरू पनि मक्खै प्रहरीको काठमाडौँ कमान्डरसँग ग्रुपमा गफ गर्न पाएपछि। उनले काठमाडौँ प्रहरीको कमान्ड सम्हाले लगत्तै अर्थात् माघको अन्तिमतिरबाट यसरी वर्कसपमा काम गर्नेहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम राखेका थिए र वाट्सएपमा ग्रुप बनाएका थिए। तर यसरी ग्रुप बनाउनुमा एसएसपी अधिकारीको चाल अर्कै थियो। उनलाई लाग्यो काठमाडौँका अधिकांश गुण्डाहरू, अपराधीहरू, गलत काम गर्नेहरूको छरितो साधन भनेकै मोटरसाइकल हो। यिनीहरूको मोटरसाइकल बिग्रिँदा बनाउने ठाउँ भनेको वर्कसप नै हो र वर्कसपमा गफगाफ सुन्ने अनि गतिविधि सबैभन्दा राम्रोसँग निहाल्नेहरू भनेकै मोटरसाइकल बनाउने मिस्त्रीहरू हुन्। उनीहरूसँग सङ्गत बढाइएमा अपराधीहरू सामु सहजै पुग्न सकिन्छ भन्ने उपाय अपनाए अनि सुरु गरे आपराधिक धन्दामा लाग्नेहरूको सर्च अपरेसन। उता वर्कसपका मालिक र कामदारहरूले एसएसपीलाई त्यस्ता व्यक्तिहरूको सूचना दिन्थे, यता एसएसपीले अपरेसन चलाउँथे। एसएसपी अधिकारीको यो अभियान पुरापुर सफल भयो। फलस्वरूप गत आर्थिक वर्षमा अपराधमा संलग्न 8520 जनालाई प्रहरीले पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको छ। यस्तै फरार प्रतिवादी 5855 जना पक्राउ परेका छन्। कुल जोड्दा 14,375 जना पक्राउ परे। यति धेरै अपराधीहरू पक्राउ गर्नुको पछाडि त्यही वाट्सएप ग्रुपले ठूलो भूमिका खेलेको छ। आज काठमाडौँ जिल्ला प्रहरी परिसरमा पत्रकार सम्मेलन गर्दै एसएसपी अधिकारीले यो कुराको खुलासा गरेका हुन्।
क्राइम कन्ट्रोल गर्नलाई के गर्ने त, कहाँबाट सुरुवात गर्ने भन्दाखेरि पहिलो इन्टरेक्सन मैले मोटरसाइकल बनाउने व्यक्तिहरू र मोटरसाइकल विक्रेताहरूसँग गरेको थिएँ। यसमा लगभग 900 जना वर्कसपहरूवालाहरूको सहभागिता थियो। किन भन्दाखेरि लोकल लेभलमा कसले बाइक र कारहरू चढ्छ, के गतिविधि गर्छ भन्ने कुराहरूको जानकारी उनीहरूसँग थियो र त्यो वाट्सएप ग्रुप हामीले यहाँ क्रिएट गरेका थियौँ। त्यसको माध्यमबाट पनि हामीले धेरै सूचनाहरू, किन ग्राउन्ड लेभलको सूचना दिने व्यक्तिहरू र मान्छेहरू सम्पर्कमा आउने को कस्तो छ भन्ने कुराहरू पटक पटक त्यहाँ आइराख्ने भएकोले थाहा हुन्छ भन्ने एउटा, र दोस्रो भनेको उसको आफ्नै सेफ्टीको लागि
आफू हाजिर भएपछि 650 जना वर्कसपका सञ्चालक र मिस्त्रीहरूसँग अन्तर्क्रिया गरेर सूचना लिन थालेको अधिकारीले बताएका छन्। वर्कसपसँगको सम्बन्ध विस्तारले प्रहरीलाई ठूलो सफलता दिलायो। एसएसपी अधिकारीले वर्कसपबाट पाएको यति ठूलो सफलतापछि राइड सेयरिङ एप चलाउनेहरूसँग पनि सम्बन्ध विस्तार गरेका छन्। पठाओ, इनड्राइभ, टुटल्स, याङ्गो लगायत काठमाडौँमा चलिरहेका 8वटा एपका कम्पनीका मालिकहरूसँग मिलेर नयाँ अपरेसन सुरु गरेका छन्। आजकल अपराधीहरूले बढीभन्दा बढी राइडरहरू प्रयोग गर्ने हुनाले राइडिङ कम्पनीहरूको सहायता लिन थालेको हो। उनीहरूले अफलाइन राइडर प्रयोग नगरून् भन्नका लागि ठाउँ ठाउँमा चेकिङ राखेर अफलाइन राइडरहरूलाई पनि ठाउँका ठाउँ कारबाही गर्न थालिएको छ।
जे ब्रान्डको भए पनि पठाओ भनेर भन्छौँ नि हामीले, तर 8वटा रहेछ अहिले तत्काल चाहिँ हामीसँग त्यस्ता कम्पनीहरू र अपराधमा यसको प्रयोग हुन सक्ने सम्भावना एकदमै म्याक्सिमम भएको हुनाले, किन भन्दाखेरि पठाओ एउटा पठाओ चढेर यहाँसम्म गयो, त्यसपछि इनड्राइभ चढेर त्यहाँ गयो, उता गयो, मुभमेन्ट हुनसक्छ र त्यो भयो भने हामीले सूचना कसरी पत्ता लगाउने त? अब यातायात व्यवस्थामा गएर नम्बर दिएर कति कसको बाइक हो भनेर शनिबार आइतबार बिदा छोडेर कुरेर ल्याउनु पर्ने अवस्थालाई अन्त गर्नको लागि यी कम्पनीहरू 8वटा कम्पनीहरूसँग अहिले हामीले फोकल पर्सनहरू तोकिएका छन्, हाम्रोबाट पनि उहाँहरूकोबाट पनि, र हामीलाई चाहिने सूचना हामीले तत्काल उहाँसँग माग्यो भने यो बाइक कहाँ छ भनेर सोध्नु पर्यो भने त्यो बाइक कहाँ छ भनेर उहाँहरूले हामीलाई सूचना दिने अवस्था छ र छिटै हामी उहाँहरूसँग यसको एमओयु गर्ने प्लानिङमा रहेका छौँ।
आर्थिक वर्ष 2081-82 मा काठमाडौँ जिल्लाभरमा 12,915वटा मुद्दा दर्ता भएका छन्। अपराधमा संलग्न 8,520 जनालाई प्रहरीले पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको छ। फरार प्रतिवादीहरू 5,855लाई पक्राउ गरी कारागार पठाएको छ। 2081 साउनदेखि 2082 असार मसान्तसम्ममा महाराजगञ्ज वृत्तमा सबैभन्दा धेरै मुद्दा दर्ता भएका छन्। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अधिकारी 6 महिनादेखि जिल्ला प्रहरी परिसर काठमाडौँको प्रमुख छन् र 2081 माघ 15मा उनले काठमाडौँ प्रहरीको कमान्ड सम्हालेका थिए।
क्राइम कन्ट्रोल गर्नलाई के गर्ने त, कहाँबाट सुरुवात गर्ने भन्दाखेरि पहिलो इन्टरेक्सन मैले मोटरसाइकल बनाउने व्यक्तिहरू र मोटरसाइकल विक्रेताहरूसँग गरेको थिएँ। यसमा लगभग 900 जना वर्कसपहरूवालाहरूको सहभागिता थियो। किन भन्दाखेरि लोकल लेभलमा कसले बाइक र कारहरू चढ्छ, के गतिविधि गर्छ भन्ने कुराहरूको जानकारी उनीहरूसँग थियो र त्यो वाट्सएप ग्रुप हामीले यहाँ क्रिएट गरेका थियौँ। त्यसको माध्यमबाट पनि हामीले धेरै सूचनाहरू, किन ग्राउन्ड लेभलको सूचना दिने व्यक्तिहरू र मान्छेहरू सम्पर्कमा आउने को कस्तो छ भन्ने कुराहरू पटक पटक त्यहाँ आइराख्ने भएकोले थाहा हुन्छ भन्ने एउटा, र दोस्रो भनेको उसको आफ्नै सेफ्टीको लागि, किन भन्दाखेरि कोही मान्छेले अब मोटरसाइकल ल्यायो, वर्कसपमा छोडिदियो र गयो र भोलि गएर त्यो मोटरसाइकल यदि ज्यान केसमा प्रयोग भएको छ भने त ऊ आफू फस्छ। त्यस कारण आफ्नो सुरक्षा पनि कसरी गर्ने भन्ने हिसाबले यसलाई गरेका थियौँ। दोस्रो हाम्रो सबैभन्दा ठुलो इन्टरभेन्सनको सेक्टर र अहिलेको हाम्रो नभई नभएको चिज भनेको मोबाइल हो। त्यसकारण मोबाइलको सुरक्षा कसरी गर्ने भनेर हामीले मोबाइलसँग सम्बन्धित काठमाडौँभरिका व्यक्तिहरूलाई यसमा पनि 750 जतिको उपस्थिति रहेको थियो र त्यहाँ एउटा उपलब्धि के भएको छ भने पछिल्लो समयमा मोबाइल बनाउन आउने र मोबाइल ग्राहक र सेवा प्रदायक दुइटैले चाहिँ एउटा सानो कन्ट्र्याक्ट, त्यसमा हामीले फेसिलिटेट मात्रै गरेको हो, उनीहरूले एउटा फर्म्याट बनाउनु भएको छ ताकि भोलि गएर कुनै लिगल इन्गेजमेन्टको कुरा आयो भने कसको हो के हो भन्ने कुरा चाहिँ तत्काल लोकेट गर्न सकियोस् भन्ने किसिमको बनाएका छौँ। त्यसै गरी न्यायिक तथा अर्धन्यायिक निकायहरूसँग हामीले छलफल र अन्तर्क्रिया गऱ्यौँ र पछिल्लो समय अहिले यो 8वटा हामीसँग राइड सेयरिङ कम्पनीहरू रहँदो रहेछ। जे ब्रान्डको भए पनि पठाओ भनेर भन्छौँ नि हामीले, तर 8वटा रहेछ अहिले तत्काल चाहिँ हामीसँग त्यस्ता कम्पनीहरू र अपराधमा यसको प्रयोग हुन सक्ने सम्भावना एकदमै म्याक्सिमम भएको हुनाले किन भन्दाखेरि एउटा पठाओ चढेर यहाँसम्म गयो, त्यसपछि इनड्राइभ चढेर त्यहाँ गयो, उता गयो, मुभमेन्ट हुनसक्छ र त्यो भयो भने हामीले सूचना कसरी पत्ता लगाउने त? अब यातायात व्यवस्थामा गएर नम्बर दिएर कति कसको बाइक हो भनेर शनिबार आइतबार बिदा छोडेर कुरेर ल्याउनु पर्ने अवस्थालाई अन्त गर्नको लागि यी कम्पनीहरू 8वटा कम्पनीहरूसँग अहिले हामीले फोकल पर्सनहरू तोकिएका छन्, हाम्रोबाट पनि उहाँहरूकोबाट पनि, र हामीलाई चाहिने सूचना हामीले तत्काल उहाँसँग माग्यो भने यो बाइक कहाँ छ भनेर सोध्नु पर्यो भने त्यो बाइक कहाँ छ भनेर उहाँहरूले हामीलाई सूचना दिने अवस्था छ र छिटै हामी उहाँहरूसँग यसको एमओयु गर्ने प्लानिङमा रहेका छौँ। र यसै गरी हामी अरू सेगमेन्टका सेवा प्रवाह हुने सँग पनि, जस्तै एटिएमका कुराहरू छन्, ब्याङ्किङ सेक्टरहरूसँगको कुराहरू होला, यसै गरी हामी क्रमशः सुरक्षा व्यवस्थापनलाई मजबुत गर्नलाई र समुदायसँगको टाइअपलाई मजबुत गर्नको लागि हामीले प्रयास गरिरहेको बेहोरा मैले निवेदन गरेँ। हाम्रा नवीनतम प्रयासहरू हामीले यो वर्ष के गर्यौँ भन्दाखेरि हामीले यो अब चाहिँ हामी डिजिटाइज रूपमा जानुपर्छ नागरिक सहायता कक्षमा भनेर हामीले यो नागरिक सहायता कक्षलाई पनि मोडिफाई गऱ्यौँ। यहाँहरू सबै अहिले त्यही बाटो आउनुभएको होला र त्यहाँ चाहिँ हामीले डिजिटल इन्ट्री सिस्टम गरेका छौँ र त्यहाँ आउनेहरूको डिजिटल इन्ट्री सिस्टम र अब एउटा कोड जेनेरेट हुन्छ र यसलाई अझै हामीले यसलाई परिष्कृत गर्दै लैजानुपर्नेछ। त्यो कोडको आधारमा फर्स्ट कम फर्स्ट प्रायोरिटीको हिसाबले ग्राहकले सेवा पाउने हिसाबले ऊ कहाँ जानुपर्ने, कहाँ कुन कोठामा गएर कोसँग सेवा लिनुपर्ने भन्ने व्यवस्थालाई इन्स्योर गर्नको लागि यो डिजिटल इन्ट्री सिस्टम हामीले लागू गरेका छौँ। यो डिजिटल इन्ट्री सिस्टममा हामीसँग यहाँहरूले देख्नुभयो होला, त्यहाँ आएको व्यक्तिहरूलाई लाइब्रेरीको पनि फेसिलिटिज होस् भनेर 12,000 पुस्तक अट्ने हामीले लाइब्रेरी पनि बनाएको अवस्था छ र यसलाई अझै सुविधा सम्पन्न बनाउँदै लैजानुपर्ने अवस्था छ। र त्यसै गरी यो चाहिँ हाम्रो डिजिटल्ली इन्टर भएको डेटाको अलिकति एनालाइसिस हो। यो भर्खरै हामीले असार 1 गतेबाट मात्रै यसलाई इन्ट्री गर्न सुरु भएकोले अहिले हामीसँग यसमा 7,500 मात्रै डेटा इन्ट्री भएको छ। यसमा कुन केसका कति मान्छेहरू आए, कहाँबाट आए, आएका केसहरूमध्ये कति कम्प्लिट भए भएनन्, कुन प्रदेशका मान्छेहरू आए, कुन पालिकाका आए भन्ने कुराहरू पनि एनालाइसिस गर्न सक्ने अवस्था यसमा रहेको छ, कुन पेन्डिङ छ कुन के छ भनेर। र अहिले हामीले प्रहरी कर्मचारीहरूको लागि, यहाँ काम गर्ने प्रहरी कर्मचारीहरूको लागि पुलिस डिजिटल डायरीको पनि कन्सेप्ट विकास गरेका छौँ। यो मैले मेरो पहिलो आएको कन्फरेन्सको बेलामा पनि मैले यो कुरा बताएको थिएँ, मेरो योजना यस्तो रहनेछ भनेर। र यसलाई हामीले अहिले नेपाल पुलिसकै मेन सर्भर कोहीबाट ठाउँ लिएर हामीले यसलाई ट्रायल गरिरहेका छौँ। यसमा चाहिँ प्रहरी कर्मचारीले दिनभरिमा आफूले के काम गर्ने भन्ने कुरा बेलुका चाहिँ इन्ट्री गर्नुपर्छ, कतिवटा टास्क कम्प्लिट गर्ने भनेर। त्यो भयो भने वर्षभरिमा कति काम सकियो भन्ने कुराहरू अटोमेटिक हुने देखिन्छ र यसबाट कार्य सम्पादन पनि यसैको आधारमा गर्न सकिन्छ भन्ने हिसाबले यसको कन्सेप्टलाई विकास गरिएको छ। यो पुस्तकालय मैले अघि भनि नै हालेँ। त्यसै गरी हामीसँग कार्ययोजना छ। हामीले यो कार्ययोजनालाई गत वर्ष ट्रायलको रूपमा युज गऱ्यौँ भने अब यो भाद्र 1 गतेबाट हामी यसलाई अन ग्राउन्ड कार्यक्रममा ल्याउँदैछौँ। यसमा चाहिँ हामीसँग 9वटा वर्क स्ट्रिमहरू छ, कार्य प्रवाह क्षेत्रहरू छन्। पहिलो चाहिँ हामीहरूको प्राथमिकता भनेको प्रहरीको सेवा प्रवाहलाई हामीले नागरिकले पाउनुपर्ने सेवा प्रवाह चाहिँ हाम्रो पहिलो प्राथमिकता हो भनेर त्यसलाई पहिलो वर्क स्ट्रिममा राखेका छौँ। यस अन्तर्गत हामीहरूको इन्ट्री हुँदादेखि नमस्ते भन्नेदेखि लिएर नागरिक बडापत्रदेखि लिएर सबै कुराहरू कसरी व्यवस्थित हुँदै जान्छन् भन्ने कुरा, फिडब्याकसम्मको कुराहरू हामी यसमा इन्कर्पोरेट गर्छौँ। दोस्रोमा शान्ति सुरक्षा मैले अघि भने, त्यसकारण त्यसको लागि प्रहरी कारवाही रणनीति के हुन्छ भनेर दोस्रो छ। तेस्रोमा अपराध अनुसन्धानको लागि राख्यौँ। मानव अधिकार सबै गर्दाखेरि मानव अधिकारलाई फेरि कसरी संरक्षण गर्ने भन्ने विषयलाई राखेका छौँ। र अब चाहिँ यो भएन है, अब पनि हामी लट्ठी लिएर मात्रै हुँदैन, अब हामीलाई डिजिटल्ली पनि हामी जानुपर्छ भन्ने हिसाबले हामी आजै देख्न सक्नुहुन्छ, यो पहिलोचोटि युज गर्दैछौँ है हजुरहरूको यहाँ हामीले यो स्मार्ट बोर्ड। यो अब यी प्रविधि यो त अब ऊ त होइन, तर भनौँ जे होस् अब प्रविधि मैत्री भएर हामी जानुपर्छ भन्ने हिसाबमा, चाहे त्यो अनुसन्धानमा होस् चाहे त्यो व्यवस्थापनको क्षेत्रमा होस् भन्ने छ। त्यसै गरी समुदाय प्रहरी हामीले भन्यौँ, नेपाल प्रहरी आफैमा समुदाय प्रहरी भएकोले यो हाम्रो उच्च प्राथमिकतामा छ। कार्यालय व्यवस्थापन तथा कार्य वातावरणलाई हामीले राम्रो बनाउने, त्यसै गरी स्रोत व्यवस्थापन गर्ने कुराहरू, कसरी स्रोत म्यानेज गर्ने, जस्तै यो पनि एउटा हामीले म्यानेज गरेकै स्रोत हो। यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो पनि यहाँहरूले आजै यत्रो मासमा चाहिँ आजै युज गर्दैछौँ यो कोठालाई हामीले। यसलाई पनि यो एउटा वातावरण क्रिएट हामीले गर्न खोजेको हो। त्यसै गरी हामीले अब कम्प्युटरकै सङ्ख्याहरू पनि 20-25वटा इन्क्रिज गरेर लगेको अवस्था छ। त्यस्ता धेरै यस्तै सानसाना कुराहरूले, स्मल थिङ्सले जोड्दै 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 यसलाई ठुलो बनाउँदै जानुपर्छ भन्ने हामीले धारणा राखेका छौँ। र त्यसै गरी नवप्रमाणात्मक कार्यहरू र अन्वेषणका कुराहरू, रिसर्चका कुराहरूलाई हामीले क्रमशः इन्कर्पोरेट गर्दै जान्छौँ। र अर्को नवीनतम प्रयास भनेको के हो भन्दाखेरि हजुरहरूलाई मैले यदि सोधेँ भने काठमाडौँ आउने जाने नाका कतिवटा छन् भनेर सोधेँ भने हजुरहरू कसैलाई थाहा छ? कसैलाई थाहा छ, जानकारी छ कतिवटा नाका छन्? 59वटा नाकाहरू छन्, 59। सो हामीले यो काठमाडौँको सीमा नाकाबन्दीको समेत हामीले चाहिँ सुरक्षा योजना बनाएका छौँ, जसमा 59 ठाउँमा हामीले कसरी लक गर्ने काठमाडौँलाई, आकस्मिक घटनाहरू घट्यो र तत्काल हामीले काठमाडौँ सिल गर्नु पर्यो भने कसरी गर्ने भन्नेतर्फ हामीले काम गरिरहेको अवस्था छ। र त्यसै गरी हामीहरूको बिटबाट वृत्तसम्म यहाँहरूले कहिले गएर हाम्रो बिट पनि हेरिदिनु होला। म चाहिँ भाग्यमानी मानौँ हामी यत्रो सुविधा सम्पन्न बिल्डिङमा छौँ, तर हाम्रो 3जना 4जना प्रहरी कसरी ड्युटी गरिरहेछ भनेर बिट हेर्ने हो भने त्यो भएर मैले भने मैले भनेको जिल्ला प्रहरी परिसरले सोचेको चाहिँ तलबाट माथि बटममा हेर्दाखेरि बिट राम्रो हुनुपर्छ पहिला भन्ने मान्यतालाई ल्याइसकेपछि अहिले हामीले बिटबाट वृत्तसम्म भन्ने कार्यक्रममा हाम्रा 73वटा वृत्तहरू छन् र 73वटा वृत्तहरूमा यहाँ फोटोमा देख्नु सक्नुहुन्छ यो कस्तो थियो भन्ने कुरा। यस्तो यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ